नमस्ते साथीहरू, म योगेन्द्र थापा। आज मिति 2078 पुस 7 गते शेयर बजार सम्बन्धी विशेष कुराकानी लिएर आएको छु। आशा छ यहाँहरूलाई शेयर बजारमा लागेर कसरी फाइदा लिने र कसरी हामी शेयर बजारमा आफ्नो पैसा नडुबाइकन नाफा मात्र लिने आजको मुख्य विषय हो। विषय रहन्छ विभिन्न युट्युब तथा फेसबुक र साथीहरूको सल्लाह लिई चार्ट हेर्ने तालिम लिई हामीहरू शेयर बजारमा नाफा भन्दा नि घाटा बढी खान्छौँ। यसको रिजन के होला? यसको मुख्य कारण हकपर्द सेयर, बोनस सेयर र ट्रेडिङ रहेको छ। यी सबै चिजबाट टाढा बसेर हामी आफूलाई न्यून जोखिममा राख्न सक्छौँ र साथै हामीसँग भएको पुँजी एकैचोटि एउटै सेक्टरमा नभई दुई चारवटा सेक्टरमा 20% दरले किन्नुपर्छ। सबै पुँजी लगानी गर्दा प्राइस एडजस्ट गर्न गाह्रो र आफूलाई आवश्यक पर्दा सेयर बेच्नुपर्ने बाध्यता उत्पन्न हुन्छ। यसको फाइदा पुँजीपतिहरूले लिने गर्दछन्। कसरी भने जब सेयर बजार गिरेको हुन्छ, ठुला लगानीकर्ताले सेयर बेचिरहेका हुन्छन्। उनीहरूकै आधारमा मात्र बजार बढ्ने घट्ने हुन्छ। त्यस्तो बेलामा निम्न वर्गका व्यक्तिहरूमा आइपर्ने समस्याले उनीहरूले नि बेच्नु पर्दा उनीहरू घाटामा जान्छन् र घटेको प्राइसमा किन्न पनि सक्दैनन्। जब घटेको प्राइस हुन्छ, साना लगानीकर्ता किन्न डराउँछन्, किनकि घट्दो मार्केटमा आपत परे बेच्दा घाटा हुन्छ भन्ने भावना र ठुलाहरू पनि डराएको नाटक गर्दा घटेको प्राइसमा सानाले लगानी गर्दैनन्। जब ठुला लगानीकर्ताले लगानी गर्छन् उनीहरू अनि मार्केट उनीहरूको आधारमा बढेको बेलामा गरिब पनि लाग्न थाल्छन्। तर धनीलाई 2 रुपियाँ मात्र बढाउँदा पनि निकै फाइदा हुन्छ। उनीहरू 10,000 कित्ता उठाउँछन्, 1-2 रुपियाँ बढ्दा नाफा हुन्छ। गरिब 10 कित्ता बाटै किन्दै जान्छन्, कित्तामा 20 फाइदा हुँदा नि केही हुन्न, ट्याक्समा नै सकिन्छ। त्यसैले घटेको बेलामा किन्नु वा आइपिओ भर्नु नै राम्रो विकल्प हो जस्तो लाग्छ। धन्यवाद।